सुमार्गी माथिको अनुसन्धानले बल्ल आत्तिँदैछन् पुष्पकमल दाहाल प्रचण्ड, पक्राउ पर्ने तयारीमा हुन् त प्रचण्ड? के हो खास कुरो, के भन्दैछन् विराटनगर पुगेर प्रचण्डले? यसको पुरा जानकारी विराटनगरबाट प्रचण्डले भने प्रचण्डको अन्तिम क्रमभङ्ग कस्तो हुन्छ हेर्नुहोस्। गुटबन्दीको प्रयास गर्नेलाई कारवाही गर्न सभापति रवि समक्ष मनिषको माग। रौतहटका 18 स्थानीय तहमध्ये 15वटा पालिकाले ल्याए बजेट। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै ठगी गर्ने 4 जना पक्राउ। यति ओम्नी भुटानी शरणार्थी र बालुवाटार काण्डका फाइल खोल्ने तयारीमा सरकार, यसरी हुँदैछ तयारी। त्यसै कारणले चितवनबाट आएका रहेछन् प्रधानमन्त्री बालेन्द्र शाह बालेन काठमाडौँ। रविन्द्र गणेश र प्रमोदले गरे महामन्त्रीमा विपिनलाई समर्थन। रन्जु दर्शनाले पनि विपिनलाई समर्थन गर्ने घोषणा। युट्युब सर्टमा थपिए नयाँ फिचर्स, 2 गुणा स्पिडमा भिडियो हेर्न सकिने, लाइक र डिसलाइक बटन हटाइने। महिला सह महामन्त्रीमा 5 जनाको उम्मेदवारी। सुनको भाउ बढ्दा घट्यो चाँदी, आज कतिमा हुँदैछ त किनबेच? कोइराला निवासमा पुगे प्रचण्ड र माधव कुमार नेपाल शेखरसँग भेटवार्ता, के के विषयमा भयो त छलफल? अनुसन्धानमा कमजोरी गरी विपक्षीलाई उन्मुक्ति दिएको आरोप। प्रतिनिधि सभाको बैठक बस्दै नबसी भयो स्थगित। सत्तारूढ सांसदहरू बने संसद सञ्चालनको बाधक, बैठक कक्षमा ताला। राजसभाको महामन्त्रीका लागि 10 जनाको उम्मेदवारी। समूह उपविजेता बन्दै अस्ट्रेलिया नकआउट चरणमा प्रवेश। फलानाको फोन आएपछि सोचौला भनेर मैले उम्मेदवारी दिएको होइन, मनिष झाको जिकिर। यति आलोकातो राजनीतिक पनि गर्नु हुँदैन। हिजो राति उम्मेदवारी दिने, आज फिर्ता लिने, सशक्त राजनीति गर्न सक्ने आँट भएकाहरू भिडिरहन्छन्, मनिष झाको जिकिर। रासपाको उपसभापतिमा सोभिता गौतम र तोसिनाबीच कडा टक्कर, कसले मार्ला त बाजी? रासपा महाधिवेशनमा चुनावी माहौल, मन्त्री र सांसद प्रतिनिधिसँग भोट माग्नमा व्यस्त। ललितपुर महानगरले गरेको सिप तथा रोजगार मेला देखियो आकर्षक। रासपा केन्द्रीय सदस्यमा श्रम मन्त्री यादव पराजित। रासपाको महामन्त्रीको दौडमा 4 जना दावेदारले गरे विपिन आचार्यलाई समर्थन। कसरी अगाडि बढ्दैछ त रासपाको महाधिवेशन, यसको पुरा जानकारी। कसले मार्ला त बाजी? आर्थिक अभावले रासपा महाधिवेशन प्रभावित, प्रतिनिधिलाई शुक्रबार बिहान चिया मात्रै दिएको जिक्र। र विष्णु पौडेलको रिटमाथिको सुनवाई असार 16 गते हुने भनाई। कविन्द्र बुर्लाकोटीले भने हामी आपसमा यसरी भिन्न हुँदैन, सहमतिमा सकभर गरौँ। महामन्त्रीको दौडबाट रन्जु दर्शना पनि बहिर्गमन, विपिन आचार्यलाई गरिन् समर्थन। प्रतिनिधिको मतबाट टुङ्गो लागोस्, बन्द कोठाबाट होइन, गणेश कार्की। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। अजयराज सुमार्गी माथि छानबिन हुने भएपछि पुष्पकमल दाहाल प्रचण्ड पनि अतालिएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वामपन्थी र लोकतान्त्रिक शक्तिबीच सहकार्य हुने बताएका छन्। एमाले र जसपासँग तत्काल सहकार्यका लागि छलफल भइरहेको उनले बताउँदै विराटनगरमा आयोजित एक कार्यक्रममा बोल्दै प्रचण्डले आउने महाधिवेशनमा विशेष निर्णय हुने बताएका छन्। उनले महाधिवेशनमा अर्को क्रमभङ्ग हुने दावी गरेका छन्। उनले भनेका छन्, प्रचण्डको अन्तिम क्रमभङ्ग हेर्नुहोस् अब कस्तो हुन्छ, प्रचण्डले चेतावनी दिएका छन्। पक्राउ पर्न सक्ने सम्भावना देखेपछि प्रचण्ड पछिल्लो समय बौलाएर हिँडेको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको चलिरहेको महाधिवेशनको विषयमा छोएर काठमाडौँ आएका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले यति ओम्नी लगायतका विभिन्न काण्डका फाइलहरूको अध्ययन गरिरहेको र नेपाललाई ग्रे लिस्टबाट निकाल्न छिटोभन्दा छिटो भ्रष्टाचारी सबैलाई जेलमा कोच्ने तयारी गरिरहेको खुलासा भएको छ। त्यसकारणले विपक्षी दलका पुराना नेता र पुराना प्रधानमन्त्री मन्त्रीहरू अहिले एक आपसमा कसरी अगाडि बढ्ने भनेर छलफल गरिरहेको जिकिर गरिएको छ। आज मात्रै पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र शेखर कोइराला बीच भेटवार्ता भएको छ भने अन्य विभिन्न तहका नेताहरूले आपसमा भेटवार्ता गर्दै छलफल अगाडि बढाएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको पहिलो महाधिवेशन अन्तर्गत दुई प्रभावशाली नेता सोभिता गौतम र तोसीमा कार्की उपसभापति महिलातर्फको प्रतिस्पर्धामा उत्रिएका छन्। इन्दिरा राणा मगर र समीक्षा बास्कोटाले उम्मेदवारी फिर्ता लिएपछि उपसभापतिमा सोभिता र तोसीमाको प्रतिस्पर्धाको टुङ्गो लागेको छ। 2079मा पार्टी स्थापना भएदेखि राजसपामा प्रभाव भएका दुवै उम्मेद्वार लगातार चुनाव जित्नेमा पर्छन्। सोभिता संस्थापक सदस्य हुन्। सोभिता केही पछि राजसपामा जोडिएकी हुन्। 2079को चुनावमा सोभिता काठमाडौँ 2बाट जित्दा तोसीमा ललितपुर 3बाट जित्न पुगेकी थिइन्। 2082मा भएको चुनावमा सोभिताले चितवन 3बाट चुनाव जितिन् भने सोभिताले फेरि ललितपुर 3बाट जितिन्। फेरि कानुन पढेकी सोभिता चुनावपछि कानुन मन्त्री नै भइन्, तर मेडिकल डाक्टर तोसीमाले यसपटक अवसर पाएनन्। 2079मै स्वास्थ्य राज्य मन्त्री बनेकी थिइन्, तर सोभिताले अवसर पाइरहेन। पार्टी सञ्चालनको शैली र पद्धतिमा प्रश्न उठाउँदा तोसीमा किनारामा पारिएकी नेत्री हुन् भनेर भनिन्छ, तर सोभिता भने फरक छिन्। पछिल्लो चुनावपछि उनी पनि ठूलो र प्रभावशाली भूमिका पाएकी थिएनन्, तर पार्टी नेतृत्वसँग उनको सम्बन्ध पनि बिगारेकी छैनन्। पार्टीका गतिविधिप्रति असन्तुष्टि भए पनि उनी देखिने गरी व्यक्त गर्दैनन्, तर तोसीमा आफूलाई लागेको कुरा सामाजिक सञ्जाल मार्फत व्यक्त गरिरहन्छन्। यसपटक उपसभापति दावेदारमा रहेकी प्रतिभा रावल र राणा मगर र समीक्षाले समर्थन गरेपछि सोभिता बलियो उम्मेद्वार बनेकी छन्। यसपटक पहिलो महाधिवेशनमा केन्द्रीय सदस्यतर्फ पनि सोभिताले 2641 मत ल्याएर विजय भएकी थिइन्। स्वर्णिम वाग्लेपछि सोभिता सबैभन्दा बढी मत ल्याएर केन्द्रीय सदस्यमा निर्वाचित भएकी छन्। तोसीमाले पनि 2302 मत प्राप्त गरेर आफू कमजोर नभएको सन्देश प्रवाह गरेकी छन्। यद्यपि सोभितालाई जस्तो तोसीमालाई अन्य प्रभावशाली नेताले साथ नदिएको जनाइएको छ। संस्थापक रवि लामिछाने पक्षले सोभितालाई साथ दिँदा बालेन सहितका इतर पक्षको मत तोसीमामा जान सक्ने सम्भावना रहेको बताइन्छ। केन्द्रीय सदस्यमा दुवै बीचको मतान्तर 339 मात्र रहेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत पदाधिकारी तथा केन्द्रीय सदस्य पदको निर्वाचनका लागि चुनावी सरगर्मी बढेको छ। सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, सचिवदेखि केन्द्रीय सदस्य पदका उम्मेद्वारहरू प्रतिनिधिहरूसँग प्रत्यक्ष भेटघाट गर्दै आफ्नो मत माग्न व्यस्त देखिएका छन्। महाधिवेशन स्थलमा मन्त्री, सांसद तथा अन्य उम्मेद्वारहरू प्रतिनिधिसँग छलफल गर्दै आफ्ना एजेन्डा प्रस्तुत गरिरहेका छन्। निर्वाचन नजिकै जाँदा प्रतिनिधिको समर्थन जुटाउन उम्मेद्वारहरूको दौडधुप र चुनावी चहलपहल थप बढेको छ। उनीहरूले यसरी निर्वाचनमा चुनावमा भोट मागिरहेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको प्रथम महाधिवेशनमा महामन्त्री पदका उम्मेद्वार मनिष झाले आफ्नो उम्मेदवारी अन्तिमसम्म कायम रहने बताएका छन्। शुक्रबार अधिवेशन स्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले आफू नै सबैभन्दा पहिला महामन्त्री पदमा उम्मेदवारी घोषणा गर्ने नेता भएको उल्लेख गर्दै कुनै पनि दबाव र प्रभाव फोनको आधारमा उम्मेदवारी फिर्ता नलिने स्पष्ट पारेका छन्। यो महाधिवेशनमा सबैभन्दा पहिलो उम्मेदवारी घोषणा गरेको मैले हो, त्यसमा मेरो उम्मेदवारी यथावत छ। उनले भने यस्तो आलु काँचो राजनीतिक पनि गर्न भएन। हिजो बेलुकी उम्मेदवारी दिने, अहिले फिर्ता लिने। महामन्त्री पदमा सुरुवाती चरणमा 10 जनाले उम्मेदवारी दिएका थिए, तर कर्मेन्द्र बुर्लाकोटी, राजु पाण्डे, गणेश पराजुली, जगदीश खरेल, रन्जु दर्शना, प्रमोद नेउपानेले आफ्नो उम्मेदवारी फिर्ता लिइसकेका छन्। उम्मेदवारी फिर्ता लिने नेताहरूप्रति संकेत गर्दै झाले परिणाम जेसुकै आए पनि आफू अन्तिमसम्म प्रतिस्पर्धामा रहने बताए। फलानुले फोन गरेपछि सोचौँला र सोधौँला भन्ने राजनीतिक हुँदैन। उनले भने म सशक्त रूपमा लागेको छु र अगाडि बढेको छु। महामन्त्रीमा मनिष झालाई धन्यवाद। रासपाको महामन्त्री पदमा मनिष झा, विपिन कुमार आचार्य, सागर ढकाल र गणेश कार्कीबीच प्रतिस्पर्धा हुने देखिएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलको तर्फबाट सर्वोच्च अदालतमा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथिको सुनवाई यही 16 असारमा हुने भएको छ। पौडेलकी श्रीमती दोमाया पौडेलले उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको उल्लेख गर्दै यही 10 असारमा अदालतमा रिट निवेदन दिएकी थिइन्। उक्त रिटको सम्बन्धमा न्यायाधीश श्रीकान्त पौडेलको इजलासले 15 असारमा महाधिवक्ताको कार्यालयसँग लिखित जवाफ माग गर्ने र 16 असारमा सुनवाई गर्ने आदेश दिएको छ। उपाध्यक्ष पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा यही असार 8 गते सुर्खेतबाट पक्राउ गरी यही असार 9 गते विशेष अदालत काठमाडौँमा उपस्थिति गराइएको थियो। विशेष अदालतले अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नेता पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिराखेको छ। अनुसन्धानको क्रममा विभिन्न प्रमाणहरू फेला परेको खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको प्रथम राष्ट्रिय महाधिवेशन अन्तर्गत महामन्त्री पदका उम्मेद्वार गणेश कार्कीले आफ्नो उम्मेदवारी लोकतान्त्रिक मूल्य मान्यता र विधिको पक्षमा रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै कार्कीले लोकतन्त्र कोठाभित्र हुने सहमतिले नभई प्रतिनिधिको स्वतन्त्र मतबाट सुरक्षित र बलियो बन्ने बताएका छन्। उनले लेखेका छन्, लोकतन्त्रलाई कोठाभित्रको सहमतिले होइन, प्रतिनिधिको मतले सुरक्षित र बलियो बनाउँछ। महामन्त्रीमा मेरो उम्मेदवारी लोकतन्त्रको यही चरित्र, नीति र विधिको लागि हो। कार्कीले आफ्नो उम्मेदवारी कुनै व्यक्ति वा समूह विरुद्ध नभई पार्टीभित्र लोकतान्त्रिक अभ्यास, विधि र पद्धति प्रतिनिधिको निर्णयलाई संस्थागत गर्ने उद्देश्यले रहेको स्पष्ट पारेका छन्। रासपाको प्रथम महाधिवेशन अन्तर्गत महामन्त्री पदका लागि अन्तिम प्रतिस्पर्धामा गणेश कार्कीसहित 5 जना उम्मेद्वार मैदानमा रहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम महाधिवेशन अन्तर्गत महामन्त्री पदको उम्मेद्वार रन्जु दर्शनाले उम्मेदवारी फिर्ता लिँदै विपिन आचार्यलाई समर्थन गर्ने घोषणा गरेकी छन्। महाधिवेशन स्थल चितवनमा शुक्रबार पत्रकारसँग कुराकानी गर्दै उनले आफ्नो समर्थन र मत दुवै आचार्यलाई रहने बताइन्। आजको दिनमा मेरो समर्थन र भोट पनि विपिन आचार्यलाई उनले भनिन्। यसअघि महामन्त्री पदका उम्मेद्वार गणेश पराजुली, प्रमोद नेउपाने, कर्मेन्द्र बुर्लाकोटीले पनि उम्मेदवारी फिर्ता लिँदै आचार्यलाई समर्थन गर्ने घोषणा गरिसकेका छन्। यस्तै शिशिर खनाल र जगदीश खरेलले पनि यसअघि नै महामन्त्री पदको दावेदारी छाडेका थिए। राजुनाथ पाण्डेले पनि अन्तिम समयमा उम्मेदवारी फिर्ता लिएका हुन्। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल कोइराला निवासमा पुगेका छन्। संयोजक प्रचण्ड र सहसंयोजक नेपाल आज बिहान विराटनगर स्थित कोइराला निवासमा पुगेका छन्। उनीहरूले नेता शेखर कोइरालासँग भेटवार्ता पनि गरेका छन्। कोइराला निवासमा उनीहरूबीच देशको समसामयिक राजनीतिक विषयमा कुराकानी भयो। कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले जानकारी दिएका छन्। के के विषयमा कुराकानी भयो भन्ने बताउन नचाहेका उनले उनीहरूबीच छलफल भएको बताइएको छ। प्रतिनिधि सभाको आज बस्ने भनिएको बैठक स्थगित भएको छ। शुक्रबार दिउँसो 1 बजेका लागि तय गरिएको बैठक विशेष कारणले प्रतिनिधि सभा नियमावली 2083 को नियम 6 को उपनियम 3 बमोजिम स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। सभामुख डोलप्रसाद दिपी अर्यालले आगामी बैठक शनिबार भोलि 11 बजे बस्ने तय गरिएको संसद सचिवालयले जनाएको छ। यसअघि बिहिबार तय गरिएको बैठक विशेष कारण देखाउँदै सूचना टाँसेर स्थगित गरिएको थियो। 17औं राजसभाको अधिकांश सांसदहरू महाधिवेशनका लागि चितवनमा रहेकाले सदन प्रभावित भएको हो। आजको बैठकमा प्रधानमन्त्रीको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन 2083 पेश गर्ने कार्यक्रम रहेको थियो। बैठकमा सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083, सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083, सहकारी पहिलो संशोधन विधेयक 2083 तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव र विधेयक प्रस्तुत गरिने संसद सचिवालयको कार्यसूचीमा सार्वजनिक गरिएको थियो। उता पर्यटन मन्त्रालयले आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक कार्यक्रम सबैभन्दा धेरै बजेट चितवनमा खर्च गर्दैछ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको यो वार्षिक कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछानेको जिल्ला चितवनमा मात्रै 1 अर्ब 18 करोड 57 लाख रुपियाँ बजेट परेको छ। चितवनमा विनियोजित पर्यटन मन्त्रालयको बजेट मध्ये सबैभन्दा धेरै विमानस्थलका लागि छ। भरतपुर विमानस्थलको विस्तार गर्न नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत 75 करोड रुपियाँ र भरतपुर विमानस्थल विस्तारकै प्रयोजनका लागि जग्गाको शोध भर्ना बाफत नेपाली सेनालाई दिनुपर्ने 25 करोड सहित 1 अर्ब रुपैयाँ यो विमानस्थलमा खर्च गर्न बजेट विनियोजन भएको छ। विमानस्थलको लागि छुट्याइएको यो बजेट सरकारले सेयर र ऋण लगानीका रूपमा खर्च गर्न लागेको पर्यटन मन्त्रालयले सार्वजनिक गरेको वार्षिक कार्यक्रममा उल्लेख गरिएको छ। पर्यटन मन्त्रालयले सार्वजनिक गरेको वार्षिक कार्यक्रममा 18 करोड रुपियाँ खर्च गर्ने गरी चितवनका लागि थप 7वटा कार्यक्रम तय गरेका छन्। यस्ता कार्यक्रमका लागि माडीको अयोध्या धाम बृहत्तर धार्मिक परियोजनामा लागि 7 करोड, राम मन्दिर देवघाट त्रिवेणी धामका लागि 5 करोड र चितवनको पुतली बगैँचा ब्युटी गार्डन्स बनाउन 5 करोड, साइकल ट्रेलको लागि 3 करोड, त्रिपुरा सुन्दरी भगवती मन्दिर बनाउन 40 लाख र साइकल ट्रेल र जंगल सफारी सभ्यता अध्ययनका लागि 16 लाख रुपियाँ विनियोजन भएको छ। मन्त्रालयले सार्वजनिक गरेको वार्षिक विकास कार्यक्रममा ऐतिहासिक सम्पदाको पुनर्निर्माण, विमानस्थल विस्तार र नयाँ पर्यटकीय गन्तव्यहरूको पहिचानका लागि प्राथमिकता दिएको भए तापनि बजेट खर्चको हिसाबले भने चितवनमा बढी बजेट विनियोजन भएको देखिएको छ। त्यस्तै महामन्त्रीको उम्मेद्वार दिएका मनिष झाले आफू विरुद्ध गुटबन्दी गर्नेलाई कारबाही गर्न माग गरेका छन्। पदाधिकारी चुनावको क्रममा चितवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो माग गरेका छन्। म यहीँबाट सभापतिज्यू यो गुटबन्दीको प्रयास गर्नेलाई कारबाही गरिदिनुहोस् न भनेर अनुरोध गर्दछु। आफू विरुद्ध महामन्त्रीमा गुटबन्दी भएको सङ्केत गर्दै उनले भने पार्टीमा समूहगत अभ्यास गर्ने विषय सभापतिको अभिव्यक्ति विपरीत भएको समेत उनले बताएका छन्। पार्टीमा समूहगत अभ्यास गर्नु हाम्रो सभापतिको अभिव्यक्ति विपरीतको कार्य हो। रवि दाईले चितवनमै आएर कसैले पनि समूहगत राजनीतिक अभ्यासहरू नगर्नु भन्नुभएको थियो। झाले भने तर उहाँकै छायामा कसैले गर्दै हुनुहुन्छ भने सभापतिज्यूलाई जानकारी नभएको हुन सक्छ, कति नेताहरूले उहाँको नाम बदनाम गरेको हुन सक्छ। आफूले सधैँ धेरै कुराको त्याग गरे पनि अहिले घेराबन्दी भएको उनको भनाइरहेको थियो। पार्टीमा सहमति गर्नु सधैँ त्याग हुँदैन, सहमति भनेको त कहिलेकाहीँ प्राप्ति गर्नु पनि हो, तर कसैले राजनीतिक सहमति किन सधैँ त्याग मात्रै गर्ने हुने गर्छ प्रश्न सोध्दै भने सरकारमा मन्त्रीमा लोभ छैन, 5 वर्षसम्म पार्टीमा मन्त्रालयमा दाबी नगरी पार्टीमा काम गर्न चाहन्छु भन्ने मेरो काम हो, किनकि पार्टीमा धेरै संरचना सुधार गर्नुपर्नेछ, त्यसैले म पदमा दाबी गरेको हो। तर म उठेको पदमा नेताहरू एकजुट भएर लागेको भन्ने कुरा आएपछि सभापतिलाई यस्तो आग्रह गरेको छु। मनिषसँगै महामन्त्रीमा उठेका विपिन आचार्यलाई जिताउन कर्वेन्द्र बुर्लाकोटी, गणेश पराजुली, प्रमोद नेउपाने सहितका नेताहरू उम्मेदवारी फिर्ता गरेर लागेको जनाइएको छ, जसले रासपामा गुटबन्दी गरेर अर्को नेतालाई चुनौती दिन खोजिएको रूपमा मनिष झाले।